म जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय यस सदनमा राख्न चाहन्छु। सरकारले एम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौं नागरिकले वर्षौं कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल एम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्। धन्यवाद।
आज मलाई एउटा सांसद मध्ये मनपर्ने व्यक्ति सुभाष नेम्वाङको छोरा देखि उहाँले कति प्रश्न बोल्नुहुन्छ। युवा नेताले आज एमएस नम्बर प्लेटको विषयमा यसरी पीडा व्यक्त गर्नुभयो। उहाँले जुम्लाको विषयमा पनि, जुम्ला इलामको विषयमा पनि उहाँले प्रष्ट रूपमा आज एउटा सांसद भवनभित्र उमेर कम हुँदै तर युवा नेता हुनु लायक पाएर उहाँले देशको लागि यता चिन्ता लिनुभएको छ भने आज दलभित्रका नेतृत्वहरू कहाँ हेरेर बसेका छन्? यस्ता लिडरसिपहरू हामीलाई अति आवश्यक छ। तर उहाँले मात्रै पुग्दैन, हामीले पुरै साथ र समर्थन दिनुपर्छ। उहाँहरू जस्तो नेतृत्व जन्माउनुको लागि जे नेवारले पनि आह्वान गरिरहेका छौँ, हामी तयारीमा छौँ। केही समय लाग्छ भनेर भन्दैछु म पत्रकार।
सम्भवतः कति लाग्ला, 6 महिना, 1 वर्ष?
होइन, यो हामी
तपाईँलाई मैले यति गते तोक्नुहोस् भनेन, तर
होइन, हामी यति उति भन्दैनौँ। उपत्यकाभित्र प्रिपेड हुँदैछ, केही समय लाग्न सक्छ। त्यो जुन निस्किने बेलामा हामीले यो दिन त्यो दिन होइन, हामी एकैचोटि निस्किन्छौँ। कसरी आयो, कहाँबाट आयो भने अट्टपट्ट नहोस्। हामीले दिन तोक्दाखेरि आज दलको समस्या, अभियन्ताहरूको समस्या हो। हामी यति गते यहाँ कार्यक्रम गर्छौँ भनेर भन्दैनौँ। हामी सबै टोल टोलमा निस्किने कुरा गर्दैछौँ। त्यही भएर एउटै समय, एउटै टाइम, एउटै दिन, एउटै मितिमा हामीले एकै नाच नेपालभरि सकेसम्म सबैलाई रोडमा उभ्याएर 2072 सालमा जसरी भूकम्प आयो, जसरी अर्बौँपतिहरू रोडमा आयो, त्यसरी नै रोडमा आएर यो देश जोगाउनुको लागि हामीले जय नेवारले जुन घर दैलो चलाइरहेका छौँ, हामीले सङ्गठन विस्तार गरेका छौँ। यो सङ्गठनभित्र जब मजबुत हुन्छ, जब शक्तिशाली हुन्छ, जब त्यो सङ्गठनभित्र बसेका साथीहरूले जनचेतना खोल्छ, त्यो बेला हामी एकै दिन निस्किन्छौँ।
भनेपछि हामीले यसरी बुझौँ कि अब काठमाडौँ छिटै घेरिँदैछ, सिंहदरबार र संसद भवनमा लुकेका भ्रष्टहरूलाई बाहिर निकाल्दैछ जय नेवारले,
एकदम स्पष्ट निकाल्दा, एकदम स्पष्ट, एकदमै यो प्रष्ट कुरा।
त्यो देख्न सकिन्छ।
सिंहदरबार, बालुवाटार, कौशलटार, तपाईँको यो सानेपा, खोमलटार, यो सबै चिजमा नेवार समुदाय मात्र होइन, नेपाली जनताले 4जना परिवार बस्नुको लागि 4 रोपनीमा बसे मध्ये 4 आना दिएर बाँकीमा धान रोप्नु तयार गर्दैछौँ। हामी धान रोप्नु तयार गर्दैछौँ। त्यो 4 रोपनीमा बस्ने होइन। यहाँ केही व्यक्तिहरू एउटा कोठा लिएर भाडा तिर्न नसकेर आज हिरासत गएको छ भने यो त्यही जनताको नेतृत्व हुने आज 4 रोपनी जग्गामा आइसानले बसेका छन्। त्यही जनता, त्यही नेतृत्वको कार्यकर्ताहरू या नेपाली जनताहरू आज भोकभोकै 50,000 रुपियाँ ऊ तलौटी राख्न नसकेर हिरासतमा गइरहेछ। तीन नेता होइन कि नेताले भने विदेशमा जस्तो गर्नुपर्छ। के कारणले कारवाही गर्यो, कुन कारणले कारवाही गर्यो, त्यो खुलाउन सकेन। सानो तपाईँको सानो माछा समाउने ठुलो मान्छे छोड्ने काम गरिरहेछ। त्यो भएर यो नेतृत्वहरूको दाह संस्कार गर्ने बेला भएको छ। सबै नेपालीले भनेका छन्। आज विदेश जाँदाखेरि एउटा बेजतीको रूप हेर्नुहोस्, अगाडिबाट छिरेर पछाडिबाट भाग्नुपर्ने अवस्था होइन, अगाडिबाट छिर्यो पछाडिबाट भाग्नुपर्ने यो अवस्था कसले बनायो त? नेपाली जनताले बनाएको हो। नेपाली जनता जति धैर्यका साथ बस्न सक्ने, नेपाली जनता जति आनन्दले देशको लागि केही गर्छ कि भनेर विश्वासका साथ बस्न सक्ने नेताहरू कोही देख्नुभयो? कोही कर्मचारी देख्नुभयो? भन्दा हामी भने सर्वसाधारणहरू हिजो कला संस्कृति सम्पदा जोगाउनेहरू यो पहिचानलाई लड्नुपर्छ भन्ने कुराहरू स्पष्ट रूपमा नेपाली जनताले बुझेको छ। तर अहिलेका श्रेष्ठ नेताहरू आफ्नै वरिपरिका बाइक कसैले पनि सम्मान गरेको कार्यक्रम देख्नु भएको छ? विगतमा हाम्रो फलाना आयो भनेर कति मान दिन्थ्यो, आज एउटा रोडमा उभिने ट्राफिकले पनि झन्डा फरफराउँदा पनि फनक्क फर्किने दिन बनाएको कसले भन्दा आफैले आफैलाई सिद्ध्यायो। त्यो भन्नु खोजे के भने अहिले नेतृत्ववर्गहरूलाई वनको बाघले खान मनको बाघले खाएर बसिरहेछ। वनको बाघले खान मनको बाघले खाइसक्यो। किन? मैले एउटा कमजोरी लुकाउनुको लागि 79वटा कमजोरी गरेँ भन्दा अब के हुने भयो? 79जना एकातिर एकजना एकातिर भन्दा यो अवस्थामा नेतृत्व पुगेको छ। यो तत्कालै केही समयभित्र सम्पूर्ण अभियन्ताहरू एक ठाउँमा उभियौँ, आफ्नो गाउँ गाउँमा घरमा सुत्नभन्दा बाहिर सुतौँ, यो राष्ट्र जोगाउँ, त्यसपछि नेतृत्वको कुरा गरौँ। अहिले दलमा भएका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ कुर्सीको लागि लडाइँ नगर्नुहोस्। तपाईँहरू पहिला नेपाल रहन्छ कि रहँदैन, देश रहन्छ कि रहँदैन, राष्ट्र रहन्छ कि रहँदैन। होला तपाईँहरूले आज भ्रष्टाचार गरेर कैयौँ कमाउनु भयो होला, देशै नरहे नेपालै नरहे तपाईँको सम्पत्ति कहाँ जान्छ? आज हामी जति धनी को छ? हामी एउटा नेपालीले 50 लाख रुपियाँ तिरेर हामी अमेरिका जान सक्छौँ, 30 लाख तिरेर जापान जान सक्छौँ, 70-80 लाख तिरेर अस्ट्रेलिया जान सक्छौँ। तर त्यो विदेशीहरू नेपालमा त्यसरी लगानी गरेर आउन सक्छौ? धनी हामी छौँ। त्यही भएर जल, जलविद्युत, जङ्गल, जडीबुटीबाट धनी देशलाई आज नर्को बनाउन खोजिरहेका छन्। उहाँहरूलाई यो पृथ्वीले मात्रै होइन, नेपाली जनताले सरापेको हुँदा उहाँहरू आज मात्र औषधिको भरमा बाँच्नु भएको छ। यदि नेपाली जनताको करले उपचार गर्नु पाएन भने उहाँहरू प्यारालाइस भएर मर्छ।
अब अलिकति फरक प्रसङ्ग, जसरी अब सम्माननीय प्रधानमन्त्रीजी चीन भ्रमणबाट हिजो मात्रै नेपाल प्रस्थान हुनुभएको छ, त्यो भ्रमणले अथवा त्यहाँको जुन सार्क सम्मेलनको विषयहरू थियो, भेटघाट विषयहरू थियो, त्यसले कतिको नेपालका लागि फलदायी भयो जस्तो लाग्छ या लाग्दैन? सीमा सुरक्षाको विषयहरू कसैले फन्डामेन्टलले पनि लिए, कसैले चाहिँ पोजिटिभ नेगेटिभ हरेक कुराले आलोचना गरे, तपाईँलाई चाहिँ के लाग्छ, के हुन सक्छ?
यस्तो हो, मलाई के लाग्छ भने एउटा त्यो चटक देखाउने चटके हुन्छ नि, चटक देखाउने चटके, जस्तो हाम्रो रोडमा कोही व्यक्तिलाई मारेर आन्द्राभरि निकालेर देखा हुन्छ नि, जस्तो जिउँदै मान्छेलाई मऱ्यो भनेर देखाएर फेरि जिउँदो बनाउँछ नि, त्यही बनाउँदैछ। किनभने हिजो इन्डिया र चाइनाको सम्झौता हुँदा के प्रधानमन्त्रीलाई खबर नभएकै हो त? परराष्ट्र मन्त्रीलाई खबर नभएकै हो त? परराष्ट्र मन्त्री किन चाहे त? परराष्ट्र मन्त्री किन चाहे? परराष्ट्र हटाइदिनुहोस्, प हटाइदिनु, प सबै हटाइदिनुहोस्। किन मैले भन्दैछु भने परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रको जानकारी लिने हो कि आफ्नो छोरालाई विदेशमा संरक्षण हुनुको लागि बनाएको हो? एक नम्बर। दुई नम्बरमा यो सबै नाटक हो। मैले योभन्दा अगाडिको अन्तर्वार्तामा भने यो पहिल्यै उहाँहरूको तिनजना बसेर सम्झौता गरेका हुन्। नेपाली जनतालाई रोडमा राखेर धुलो आँखामा छापेर हामीले गर्दा गर्दा सकेनौँ, क्षमा पाऊँ भन्नुको लागि नाटक गरेको हो।
भनेपछि सीमा सुरक्षाको विषयहरूमा लिपुलेख लिम्पियाधुराको कुरा उठेको होइन त्यसो भए?
यो उठाएकै छैन। यदि उठाएको भए चाइनाको कुनै न कुनै परराष्ट्रले नेपालको श्रेष्ठ प्रधानमन्त्रीज्यूले यो कुरा उठा भनेर दिनुपर्छ कि पर्दैन? कहीँ देख्नुभयो? यहाँ मिडियाबाजी भयो। हाम्रो नेपाली मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु, भ्युजको लागि मात्र होइन, तपाईँहरूले जुन क्यामेरा लिएर आफ्नो ज्यानको बाजी राखेर हिँड्नु भएको छ त्यसरी नलेख्नु होला। यदि नेपाली जनताले जनतालाई दिएको नासु जनताले फिर्ता दिन्छौ भने जनताले दिएको जिम्मेवारी वहन गर्न तयार छु भनिरहेका छन्। अहिले राष्ट्र नरहने अवस्थामा राजाको कुरा भएन, एउटा राज संस्था विगतदेखि भएका आज अन्तर्राष्ट्रले नेपालीले मानेका हाम्रो श्री सरकार ज्ञानेन्द्रलाई सबैले सम्मान गर्नुभएको छ। उहाँ एउटा सामान्य नागरिक भएर पनि एउटा देशको लागि उहाँले जुन वक्तव्य दिनुभएको छ उहाँलाई सम्मान्य छ।
देश नरहने अवस्थामा पुग्यो भनिरहँदाखेरि के तपाईँहरूलाई अनुभूति भएको हो बल्ल अहिले?
अनुमति पहिल्यैदेखि भएको हो, तर हामीले अहिलेकै श्रेष्ठ नेताहरूले केही जनचेतना खोल्छ कि भनेर नेवार समुदायहरूले त्यति चासो दिएको थिएन। अहिलेको अवस्थामा पहाड हिमाल मात्र, तराई हिमाल पहाड मात्र होइन, उपत्यकाभित्र पनि कब्जा गर्ने अवस्था आइसक्यो। गरिसकेको अवस्थामा हाम्रो कला छैन, संस्कृति छैन, सम्पदा छैन, पहिचान छैन, यो सबै चिजहरू नष्ट गरेको हुनाले यो जसले बनाएको त्यसले जोगाउने जिम्मेवारी आएको हामीले महसुस गरे जब हामीले पाइला चाल्यौँ। अब कला संस्कृति सम्पदा पहिचान भनेको के हो? विगतमा एउटा खसहरूको आफ्नै पहिचान छ, नेवारको आफ्नै छ, तामाङको आफ्नै छ, गुरुङको आफ्नै छ, होइन, हरेक जातिहरूको आफ्नो आफ्नो छ। तर हामी नेपाली हो नि। आज हामी नेपाली भन्नु नसक्ने अवस्थामा कसले पुऱ्यायो भन्दाखेरि केही व्यक्तिहरूले आज विदेशीको एजेन्ट या यिनीहरूको दिमाग बिग्रेर हो थाहा छैन, उहाँहरूले के व्यक्तिगत स्वार्थ लिनुभयो त्यो पनि थाहा छैन। त्यही भएर अब हाम्रो कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि सम्पूर्ण नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। हाम्रो यदि कला संस्कृति सम्पदा पहिचानै भएन भने नेपाल कहाँ रहन्छ? आज विश्वले चिन्ने कला संस्कृति सम्पदा र पहिचानै हो। त्यो चिनेरै विदेशीहरू नेपाल आउँछ भने आज विदेशीहरू नेपाल आउनु ठाउँ छैन। हरेक ठाउँमा फोहोर मैला खाली बाटो बढाएको छ, नेपाली जनतालाई विस्थापित गरेको छ, एउटा डाँडा काँडा काटेर पहिरो आउने बनाएको छ। यो भने नेपाल ध्वस्त बनाउन खोजेको हुँदा यो राष्ट्रघातीहरूलाई सम्पूर्ण नेपाली जनताहरू एकजुट भई, दल होइन, हामी अभियान होइन, हामी पहिला नेपाली हौँ, हामी राष्ट्र जोगाउँ, त्यसपछि त्यसको नेतृत्व कसले गर्ने, आवश्यक परे जो व्यक्तिले राम्रो गर्छ त्यही व्यक्तिलाई हामीले कार्यकारी रूपमा दिएर हामीले देश बनाउनुपर्छ। यो अवस्था किन भने 2046 सालसम्म हाम्रो नेपालले विदेशीलाई अनुदान दिनु सक्थ्यो भने आज सुनको कचौरामा भिख माग्ने त्यति मात्रै नभई आज नेपाली आमालाई विदेशीसँग बन्दगी राखेको अवस्थामा जय नेवा यो अवस्था कला संस्कृति सम्पदाको लागि हामी कुनै पार्टी होइन, हामीलाई पार्टी चाहेको होइन, पार्टी देखेँ हामीले आज 237वटा पार्टी छ, कसले के बोल्यो त? हरेक कोणबाट यिनीहरू चाहिँ के भएको छ, विदेशी दलाली नै भएको छ। बाध्यता छ, पार्टी खोल्यो कार्यक्रम गर्नको लागि पैसा चाहियो, तर जय नेवाले गरेको छ भने आफ्नै संस्थाभित्र भएका नेवार मात्रै होइन सबै नेपालीले सक्नेले सक्ने सहयोग गरेर हामीले त्यो अवस्थामा कार्यक्रम बढाइरहेका छौँ। यो अवस्थामा सम्पूर्ण नेपालीहरूले यो कला संस्कृति सम्पदा जोगाउनु चाहने विदेशमा भएका नेपालमा भएका सम्पूर्ण नेपाली जनताले यही मिडिया मार्फत हेरेर सहयोग गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ।
होइन, अलिकति नेवार समुदायहरूको पृष्ठभूमि हेर्दाखेरि कुनै पनि कामको थालनी गर्यो भने अथवा केही कुराको नेतृत्व गर्यो भने त्यो सफल बनाएको अवस्थाहरू देख्न सकिन्छ। जय नेवाले यो हिम्मत गर्न सक्ला कि भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याउन र नेपालको परिवेशमा सुशासन समृद्धिको अनुभूति गराउन सक्ला?
स्पष्ट रूपमा हामीले दावाका साथ भन्छौँ हामी, किनभने अहिले दलहरू यदि दलमा भएका नेवार साथीहरू र अनेक साथीहरू दल परित्याग गर्नु बित्तिकै हामी राष्ट्रवादी हौँ, हामी नेपाली हो भनेर एक घन्टा मात्रै रोडमा उभिने हो भने यो नेपाल बनाउने अवस्था छ।
दावा गर्न सक्नुहुन्छ?
तर जे नेवारले मात्रै नेतृत्व गर्नु भन्ने खोजिरहेका छैनौँ। हाम्रो कला जहाँ जस्तो कला छ उहाँहरूले जिम्मा लिनु पर्यो, जुन संस्कृति जस्तो छ त्यो संस्कृति जोगाउनु पर्यो। सबै नेपाली एक ठाउँमा बसेर यो सम्भव छ। किनभने हामीले 2046 सालमा हेऱ्यौँ, मधेसमान प्रधानमन्त्री हुँदाखेरि 18 महिना भारतले नाकाबन्दी गर्दा पनि यहाँ जति मूल्य चलेको थियो विदेशबाट ल्याएर नेपालीलाई खुवाउन सक्छ भने नेवार समुदायले आज कला संस्कृति सम्पदा पहिचान कसरी जोगाएको भन्ने इतिहासमा भएको चिजलाई जोगाउन गाह्रो छैन। हाम्रो पुर्खाले बनाएका चिजहरू आज केही व्यक्तिहरूले नष्ट गर्नु खोजेका छन्। त्यो व्यक्तिहरू त्यो नष्ट गर्नुको लागि हाम्रै घरमा मागेर खाएर त्यही घरलाई ध्वस्त बनाउने, आफ्नै आमालाई बन्दगी राख्ने व्यक्तिहरूले गरेको हुँदा यो व्यक्तिहरूको अन्त्य भइसकेको छ। तर अन्त्य गर्नु अब अन्तिम लक्ष्य भने दाह संस्कार गर्नु बाँकी हो। त्यो दाह संस्कार गर्नुको लागि सम्पूर्ण नेपालीहरूलाई हामी आह्वान गर्दछौँ, जो जुनसुकै दलमा होस् तल राष्ट्र जोगाउनुको लागि पहिला अगाडि बढौँ, त्यसपछि हामी दलका कुरा गरौँ, जातका कुरा गरौँ, विभिन्न कुरा गरौँ। पहिला नेपालै नरहे नेपाली कसरी रहन्छ?
होइन, अलिकति नेपाली जनताको जिज्ञासा क्या, अहिले धर्म संस्कृति बचाउने भनिरहँदा पनि अहिले जति पनि आन्दोलनकर्मीहरू हुनुहुन्छ अथवा विरोध जनाउने, सरकारको विरोध गर्नेहरूले चाहिँ केसम्म भनेका छन् भने पहिला भ्रष्टको अन्त्य नगरिकन अरूको सुशासन समृद्धिको अनुभूति गर्न अवस्था छैन, पहिला चाहिँ भ्रष्टकै अन्त्य गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ नेवार समुदायहरूले भनौँ, जय नेवारले भनौँ, भ्रष्टाचारको अन्त्यको लागि के सोचेको छ त, के गर्न खोज्दैछ?
यस्तो हामीले बारम्बार भन्ने गरेका छौँ, सम्पूर्ण नेपालीहरू आफ्नो टोलबाट आफ्नै काका होस्, बाउ होस्, विगतमा जसरी भ्रष्टाचार गरेको त्यो चिज देखाउनु पर्यो। त्यो देखाउनको लागि टोल टोलबाट गर्नुपर्छ, उपत्यकाभित्र मात्रै गरेर सम्भव छैन। किन हरेक गाउँमा छ, हरेक ठाउँमा छ। यो निकायहरूलाई भ्रष्टाचार निर्मूल गर्नुको लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ। उपत्यकाभित्रको जे जति भ्रष्टाचारहरू छ, उपत्यकाभित्र बाध्य भएर माओवादी काङ्ग्रेस एमाले लखाटेर आज बाध्य भएर काठमाडौँमा नाजुक अवस्थामा बसेका नेपालीहरूले पनि साथ दिनुपर्छ। हामी नेवार मात्रै होइन, पहिला हामी नेपाली हौँ। नेपाली बिचमा पनि केही व्यक्तिहरू मात्रै भ्रष्टाचार भए, केही व्यक्तिहरू कर्मचारीमा पनि छ, राम्रो मान्छेहरू छन्, जुन सरकारी निकाय कर्मचारी सबैतिर छन्, तर हाम्रै व्यक्तिहरूले यो बिगारेको हुँदा यो राष्ट्रघातीहरू अन्त्य गर्नुको लागि हामी टोल टोलबाट निस्किसकेपछि भ्रष्टाचारी आफै आएर मैले यहाँ यहाँबाट यसरी भ्रष्टाचार गरेँ, यसरी लुटेँ, यसरी खाएँ, अब के गर्नुपर्छ हजुर भनेर उहाँहरूले हात जोड्ने वातावरण बनाउँदैछ।
समय कति लाग्ला?
समयको कुरा नगरौँ, यो निरन्तरता अगाडि बढिरहेछ। केही भ्रष्टाचारीहरूलाई आज अख्तियारले हिजो भर्खरै धुरीखेलमा 2 लाख भ्रष्टाचारीलाई समाउने काम गरेको छ। यो निकायले गर्न खोज्दा पनि यो केही अन्तर्राष्ट्रिय दलालहरूले आफ्नै कर्मचारीको नेतृत्वमा छुटाउने काम गरेको छ। हामीले सबभन्दा पहिला शीर्ष नेताहरूलाई घेराबन्दी गर्दै गइसकेपछि कर्मचारीहरू लाइनमा आउँछ। तर कर्मचारीहरूलाई पनि हामी मालपोतदेखि लिएर सबैतिर जय नेवाकै टी-सर्ट लाएर अब हामी तयारी गर्दैछौँ। जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यहाँ बिना तलबमा बिना आर्थिकमा हामीले त्यहाँ एउटा अफिस खोलेर जो पीडितहरू छन् उहाँको काउन्टर बक्स खोलेर उहाँहरूको काम गर्नुको लागि पनि हामी प्रिपेयर गर्दैछौँ।
भनेपछि शीर्षस्थ नेता घेर्ने, भ्रष्टलाई कारवाहीको दायरामा ल्याउने कहिलेबाट सुरु हुन्छ यो तपाईँहरूको काम चाहिँ, अथवा त्यो सङ्गठन चाहिँ कहिलेबाट विस्तारित रूपमा अगाडि बढ्छ?
हाम्रो सबैतिर सम्मान कार्यक्रम र सङ्गठन विस्तारको काम भइरहेछ। हामीले 3 तह बनाउँदैछौँ। एउटा भ्रष्टाचारको अन्त्य गर्ने, एउटा समृद्धि बनाउने, एउटा नेतृत्व लिने टिमहरू। हामी उपत्यकाभित्र मात्रै होइन, यो जातीयताको कुरा नगरौँ, जे नेवा भन्दैमा नेवारको मात्रै होइन, त्यसमा महाअभियान थपिदिएका छौँ। महाअभियान भनेको के हो भने एउटा नेतृत्व गर्ने जे नेवा हो भने महाअभियानभित्र सबै अट्न सकिन्छ। त्यो भित्र पनि क्षमतावानलाई हामीले दिने भनेका छौँ। हामीले यो भ्रष्टाचार अन्त्य भइसकेपछि कुनै पनि नेतृत्वको आवश्यकता हुँदैन। किन आफ्नो टोल आफ्नो गाउँ आफैले बनाएपछि को चाहियो कर्मचारी, किन चाहियो नेता? विगतमा 2036 सालसम्म हेर्ने हो भने एउटा गाउँ बनाउनको लागि हाम्रै हजुरबाउहरूले सरकारी निकायबाट एक रुपियाँ नलिकन हाम्रो मुआब्जा हेर्नु, कर हेर्नु कति कर्मचारी थिए। आज 10 वर्ष जनयुद्धले यो अवस्थामा पुर्याएको हुनाले 17,000 शहीदहरूपट्टि पनि म संवेदनशील गर्दै उहाँहरूको मृत्युको यो शहीद घोषणा गर्नुको लागि हामी आह्वान गर्दछु। बेपत्तालाई उपचार गर्नलाई पनि आह्वान गर्दछु। सबै कुराहरू ठिक बनाउनुको लागि हामी जे नेवारले, नेवार मात्रै होइन, आजसम्म बेपत्ता भएका शहीद भएकाहरूलाई हार्दिक श्रद्धाञ्जलीका साथ हामी हरेक कार्यक्रममा शहीदहरूको सम्बोधन गर्ने र शहीदहरूको रगतमा टेकेर हामी नेपाल जोगाउनुको लागि तथ्य सत्य बुझेर लेख्नुको लागि पनि अनुरोध गर्न चाहन्छु। साथीहरूलाई मैले मिडिया बन्द गर्नु भन्नु खोजेँ होइन, तर मिडियाकर्मी साथीहरूले पनि के बुझ्नु पर्यो भने यो चाइनाबाट रेली घटना लिन सक्ने वातावरण बनाउनु पर्यो। किन यो रेमा छ सबै। अहिले नेपाली जनतालाई भ्रममा पारेका छौँ। हामीले देख्यौँ त्यही दलभित्र भएका जानेर नजानेर पार्टीमा लागेका दाजुभाइहरूले एकदमै भाइरल बनाइदियो, मिलियन मिलियन जाने बनाइदियो। किन भन्दा उहाँहरूको टोटल त्यो भित्र भएका सदस्यहरूले फेसबुक सेयर लाइक गर्दाखेरि त गयो, तर एउटा सोझो सिधा मान्छेहरू, राजनीतिक नबुझ्नेहरू आफ्नै व्यवसाय गर्नलाई के लाग्यो, साँच्चैकै हाम्रो प्रधानमन्त्रीले बोल्यो भन्ने महसुस भएको यो गलत हो। किन गलत हो भने अगाडिबाट छिरेर पछाडिबाट फर्किसकेपछि त्यसलाई कसरी मान्नुहुन्छ? छिर्दा अगाडिबाट भयो, अरू देशको आउँदाखेरि पछाडिबाट किन हिँड्नु पर्यो? कि बोल्न नजाने हिँड्नु पर्यो? कि नभए अरू देशले पनि थाहा पाउला भनेर हिँडेको हुनु पर्यो? होइन, अरू देशलाई पनि दिनु पर्ला भनेर भागे भए भागे भन्नु पर्यो। भन्दाखेरि
भनेपछि जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक किसिमले भन्ने हो भने राष्ट्रवादी नेताको उपाधि दिइएको थियो, अहिलेको राष्ट्रवाद खोक्रो देखियो होइन त त्यसो भए?
उहाँ कहिलेबाट राष्ट्रवाद हुनुभयो?
होइन, जसरी लकडाउनको समयमा अथवा
लकडाउनमा समयमा कसरी उहाँ हुनुभयो?
सुन्नुहोस् न मेरो कुरा, जसरी भारतले नाकाबन्दी गरेको कुरामा डटेर लड्नु भएको थियो, केही समय अगाडि लिपुलेख लिम्पियाधुरा जोडेर नेपालको नक्सा नै सार्वजनिक गरिदिनु भएको थियो। अनि लकडाउनको विषयमा पनि औषधिहरू उपचारका विभिन्न विधिहरू बताउँदै हिँड्नु भएको थियो। त्यो गर्दा कता कता राष्ट्रवाद छन् है, देशको विषयमा चाहिँ डटेर बोल्छन् है प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राष्ट्रवादी छन् है भन्ने थियो। त्यो चाहिँ अहिले कता कता खोक्रो भयो कि?
खोक्रो त उहिलेदेखि थियो त। चुच्चो नक्साको एक पटक निकालियो। कुनै पनि उहाँहरूकै कार्यालयमा चुच्चो नक्सा देख्नु भएको छ? उहाँहरूकै कार्यालयमा महानगरपालिकाको बालेन शाहले राख्दा हटाऊ भनेर आदेश दिनेलाई राष्ट्रवादको खोल उडाइदिने उहाँ राष्ट्रवाद होइन, राष्ट्र बेच्ने दलाल चाहिँ हो। या उहाँहरूको तलको निकायले गरे हो या उहाँले जानेर नजानेर गरे। सुधार्ने मौका छ, सुधार्ने मौका छ। उहाँहरूको उमेर पनि पुगिसक्यो। उहाँहरूले विगतमा 14-15 वर्षदेखि गरेका गल्तीहरू अब यो कमसेकम पशुपतिको घाटमा जाने बेलामा नाम एउटा राखेर जानु भन्न चाहन्छु म आदरणीय प्रधानमन्त्री केपी ओलीज्यूलाई। किन उहाँले लाने के होइन, आखिरमा मर्दाखेरि भएका एउटा लुगा पनि खोलिन्छ। कमसेकम लुगा खोल्दा दाह संस्कार गर्दा मलामी होस्, जनताले थुक्ने नपाओस्। आज हामीले देखेका छौँ अर्यघाटले के भन्छ, केपी ओलीले भन्छ भनेर किन भन्नु बाध्य बनाउनु? एउटा देशको प्रधानमन्त्रीलाई त्यति भन्नु नेपालीको पनि नैतिकताले दिँदैन, त्यो बाध्यताले हो, नैतिकताले दिँदैन। आफ्नै दाजुभाइ त हो नि, एउटा राष्ट्रको बदनाम भएको त हो नि। आज 5-7 जनाको कारणले नेपाली जनताको टाउकोमा कति भार छ, कति पीडा छ। आज एउटा मैले अघि पनि भने 50,000 को कारणले हिरासतमा राख्ने भनेपछि कि हिरासतमा राखिसकेपछि चाइनाले रिङ रोड बनाए जस्तो नेपाली जनतालाई रोजगार देऊ न, चिन्नी बाध्य बनाऊ न, त्यो खै भन्दा
होइन, यो अलिकति फरक प्रसङ्ग भयो। जसरी चीनकै भ्रमणको विषयमा कुरा गरिरहँदा र सम्माननीय प्रधानमन्त्रीजीले तपाईँले भनेअनुसार त्यहाँ लिपुलेख लिम्पियाधुराका कुरा उठेनन् भनिरहँदा र अब भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ, यही महिनाको अन्तिम अन्तिम सातातिर जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ के हुन सक्ला?
त्यहाँ के हुन्छ, एउटा सम्झौता गरिदिन्छ। हिजो आन्दोलन त्यहीँबाट भएको हो, प्रधानमन्त्री त्यहीँबाट भएको हो, उठ भन्यो उठ्ने, बस्ने बस भन्यो बस, जे भन्यो त्यो मान्नै पर्छ।
भनेपछि भारतको भ्रमणमा पनि लिपुलेख लिम्पियाधुरा जस्ता जेन्युन कुराहरू उठ्दैनन् त्यसो भए।
केही कुरा उठिँदैन, उठ्दैन। त्यो कुरा ढुक्काउनुहोस्। 2082 साल 5 महिना 19 गते, आज भदौ 19 गते विजय खड्कीले बोल्दैछु, उहाँले उठाउनुहुन्न। किन भन्दा उठाउने भइदिए भए चाइना जानु अगाडि यो नेपाल हाम्रो हो भनेर किन मिडियामा बोल्दैनौँ, किन समाचार माध्यममा भन्न सकेन? यही छ त खुल्ला। अर्को कुरा मैले अघि नै भनिसकेँ, लिपुलेख कालोपानी त्यो सबै कुराहरू उहाँहरूले गर्नुहुन्न। उहाँहरूको पहिल्यै सम्झौता भइसक्यो, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, म नेपाली जनतालाई यसरी फुलफुलाइमा पार्छु, तपाईँहरू पेल्दै जानुहोस्, यदि यस्तो भयो भने यस्तो गरिदिन्छु भनेर दबाब दिनुहोस्, अनि म हात उठाइदिन्छु भनेर उहाँले सम्झौता गर्यो। स्पष्ट रूपमा यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। सामान्य विजय खड्कीले बोलिरहेका छैनौँ, किन हामी पनि अध्ययन गर्छौँ, हाम्रो पनि कोही व्यक्ति होला। आजको दिनमा यस्तो अवस्था पुग्दा पनि एउटा सामान्य व्यक्तिले एउटा बैङ्कमा थोरै ऋण लिएर 3 किस्ता नतिर्दा लिलाम गर्ने सरकारले नेपाल जोगाउँछ भनेर कोही पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? उदाहरणको लागि एक अरबपतिले 4 करोडको प्रपर्टी 50 लाख ऋण लिएको छ, त्यसले 30 लाख त तिरिसक्यो, तर 50 लाखै बाँकी हुन्छ त्यहाँ। तर 3 किस्ता भने 3 लाख नतिर्दा यो घर लिलाम गरेर अर्को व्यक्तिको नाममा राखेर दुई व्यक्तिको झगडा गरेर बैङ्कले हात पैसा आफ्नो सेफ लाइन राखेर नेपाल सरकारले दुईजनालाई चौकीमा लगेर थुन्ने सरकारले देश जोगाउँछ भने कुन चाहिँ व्यक्तिले बोल्न सक्नुहुन्छ? समस्या छ। एउटा नेपालीको माया त हुनु पर्यो। विदेशमा कुनै पनि नेपालीको विदेशीको घर लिलाम भएको थाहा छ? यसरी हुन्छ? तर हिजो त्यही विदेशलाई अनुदान दिन सक्ने नेपाली जनता आज विदेशीको चामल खानुपर्ने बाध्य कसले बनाए? कसले बनाए? तपाईँ हाम्रै दाजुभाइले बनाएका होइनन्। त्यो दाजुभाइलाई अब तपाईँ हामी जस्तै यो सूचना माध्यम भयो, जुन तपाईँको कर्मचारी साथीहरू भ्रष्टाचार नगर्ने, आज हामीले कर्मचारीहरू देखेका छौँ 2 हप्तामा 1 किलो मासु किनेर खाने कर्मचारी पनि छन् देशका माया भएकाहरू। कोही कर्मचारी अफिस टाइम सकिनु बित्तिकै 5 स्टारमा गएर 10,000 खर्च गर्ने पनि छन्। उहाँहरूको इन्कम के त? नेपाल सरकारले दिएको छ 35,000, त्यसले दिनमा 10,000 खर्च गर्नुको लागि इन्कम कहाँबाट भयो भन्दा हरेक वडामा हेर्नुहोस् तपाईँको बिना पैसामा काम हुँदैन भन्दाखेरि अबको अवस्था अन्तिम विकल्प त्यस्तै भयो भने यो निकायहरू सबै ध्वस्त गर्दै विगतमा हजुरबाउहरूले जसरी टोलमा नाइकी बनाएर कर उठाउँछन्, त्यो कर जहाँ उठियो त्यो बक्कैटा हिसाब किताब देखाएर गाउँ बनाउँछ नि, त्यो अवस्थामा कर्मचारीहरूलाई अन्त्य गर्नु बेला भएको छ। हामीलाई सरकारी निकाय चाहेको छैन। सङ्घीयताले कति पैसा लुटिरहेका छन् होइन, प्रदेशले कति लुटेका छन्, तर नेपालमा भएको के छ त? इन्डियामा तपाईँको 4-5 करोड भएको ठाउँमा जम्मा 77-78 जना सांसद, हाम्रोमा 869 जना किन चाहियो? के काम? एउटा वडामा 5 जना के काम? तपाईँको एउटा सिफारिस लिन जानु, एउटा कुनै पनि संस्था दर्ता गर्न जानु कति दुःख दिँदो रहेछ। किन? उहाँहरूलाई पैसा चाहियो, तलबले पुग्दैन। अब हाम्रो भनाइ के भन्दाखेरि यदि यो व्यवस्था परिवर्तन भयो, जय नेवाको नेतृत्वमा आने प्रहरीको तलब हामी 1 लाख बनाइदिन्छौँ, कर्मचारीको तलब पनि 1 लाख बनाइदिन्छौँ। उहाँहरूले भ्रष्टाचार गर्नुपर्ने हुन्छ, भ्रष्टाचार गर्नुपर्छ, 1 लाख दियो भने के काम उसलाई 1 लाख दिनमा कहाँ खाने 3,000? यो अवस्थाको लागि जे नेवाले जुन निकायमा काम गर्छ त्यसको परिवार हेरेर त्यसलाई जति चाहिने हो त्यो अनुसारले तलब दिने, भ्रष्टाचार गर्नु बित्तिकै फाँसी दिने, फाँसी दिने यो अवस्था बनाउँदैछौँ हामी। तर सम्पूर्ण नेपाली जनताले साथ दिनुको लागि बारम्बार अनुरोध गर्दछु।
अब विजयजी अलिकति फरक धारबाट हेर्ने हो भने 84 नजिकिँदैछ। 84मा युवाहरू एक किसिमले पार्टी नै खोलेर नेतृत्वको रूपमा अगाडि बढ्ने भन्ने तयारीमा छन्, जस्तो कि कुलमान घिसिङ भयो, अब हर्क साम्पाङले त पार्टी नै खोल्छु भनिसक्नु भएको छ भने यता अब सर्वेन्द्र खनालहरू, दुर्गा प्रसाईहरू लगायतका व्यक्तित्वहरू, अझ बालेन शाह त अझै खुलेर बोल्नु भएको छैन। भनेपछि अब यी अहिले पछिल्लो समय हेर्दाखेरि नयाँ पार्टीहरू रवि लामिछाने जस्ता व्यक्तित्वहरूले, चर्चित व्यक्तित्वहरूले खोलेका पार्टी पनि एक किसिमले अस्तव्यस्त देखिएका छन्। अब यिनीहरूले पार्टी खोलेर केही परिवर्तन हुने अवस्था देख्नुहुन्छ?
यस्तो उहाँहरूले व्यक्तिगत सोच के छ, उहाँहरूलाई मेरो अनुरोध छ, हामी पार्टी खोल्न आवश्यकता छैन। सबभन्दा पहिला हर्क साम्पाङले जसरी धरानमा बनाउनु भएको छ त्यो अवस्थामा यथास्थानमै रहोस्, पहिला आफ्नो गाउँ पुरै निर्माण गरोस्, देशको सपना नदेखाओस्। किन एउटा धरानमा जुन अवस्थामा उहाँले काम गर्न खोजिरहेका छन् दलका नेताहरूले गर्न दिएन भने भोलि पार्टी खोलेर गइसकेपछि आखिर जाने त त्यही भेडा बाख्राको भिरमा त हो, बहुमत त आउँदैन। त्यो एक सिटले के गर्ने? जनतालाई संसद भवनभित्र गएर बुझाउन आवश्यकता छैन, जनताले टोटल्ली बुझिसकेका छन्। नेपाली जनताले एक एकको नारी छामिसकेका छन्। बालेनलाई आज जुन काठमाडौँलाई बनाउन खोजियो त्यो बनाउन दिनु रोक्नुको लागि अन्तर्राष्ट्रियदेखि लिएर सबै लागि परेका छन्। किन भन्दा खान नपाउने भयो, ठेक्कापट्टा नपाउने भयो। यो अवस्था अन्त्य गर्नको लागि जे नेवारले टोल टोलमै नाइकी बनाएर बनाउने भन्ने कारण के हो भने धरान अर्को साम्पाङले चलाओस्, उपत्यका नेवार समुदायलाई दियोस्, तामाङमा तामाङले चलाओस्, खसले खसै चलाओस्। हामी किन विभाजन हुनु पर्यो? किन झगडा गर्नु पर्यो? हामीलाई के को कमी हुन्छ? किन पार्टी खोल्नु पर्यो? आफ्नो गाउँ आफै बनाउनुको लागि पार्टी खोल्नुपर्छ? मैले देखिँदैन। पार्टी खोल्ने भनेको रविले 6 महिनामा यदि आजसम्म उहाँले मिडिया चलाएको भए नेपालको एउटा हिरो हुन्थ्यो। उहाँले गिर्यो खानु अगाडि सूचना सञ्चार माध्यमको सूचना विभाग मन्त्री खाएको भए उहाँले सबै अध्ययन गर्न सकिन्थ्यो। उहाँलाई त जानी जानी फसाएको हो नि, जानी जानी फसाएको। अब उहाँ पनि हाम फालिहाल्यो। हाम फालेपछि के हुन्छ? बढी चकचकी भयो भने गाह्रो हुन्छ। अहिले भएको अस्तित्व पनि सिद्धिन्छ। उहाँहरूलाई जे अभियान छ त्यही अभियानबाट बरु सबै अभियान त एक ठाउँमा बसौँ। पार्टीबाट एकदमै निराश भावना भएका, पार्टीदेखि असन्तुष्ट भएका साथीहरू एकै ठाउँमा राखौँ। अहिले नेतृत्व चुन्न आवश्यकता छैन।
पहिला राष्ट्र जोगाउनुको लागि टोटल अभियन्ताहरू पार्टी खोल्नु खोज्नेहरू आज हामीले हरेक पार्टी देखेका छौँ। परेवा दल रे, चरा दल रे, के भकुण्डो दल रे, बल रे, ब्याडमिन्टन रे, के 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 दल। दल त कसैले चिनेन। अभियान हुनु र दल हुनुमा फरक हुन्छ। दल भनेको अन्तर्राष्ट्रमा गनाइसक्यो, अभियन्ता भनेको नेपालको लागि नेपाली हो भनेर चिनाउन सकिन्छ। अभियान भनेको हामीले जय नेवाले, त्यही भएर तत्काल राज्यमा यो गणतन्त्रमा दर्ता नगर्ने भनेर हामी बसेका छौँ। यदि दर्ता गर्नु पर्यो भने हामीले बनाएका विधान पनि संसद भवनभित्र लागू हुनु पर्यो। सबै अभियन्ताले गरौँ न, आफ्नो विधान बनाऊँ, संसदमा पेश गरौँ, हाम्रै भित्र भएका सांसदहरूलाई पेश गरौँ। त्यो पेश गरेर मानेन भने सांसदहरूलाई ठुटेर राखौँ न, सांसद पद खारिज गरिदिउँ। किन संसद भवनभित्र छिराउने? किन 77,000 चान्चुन खुवाउने? वर्षमा 60-60 हजार किन भत्ता खुवाउने? किन दुईजना सचिवलाई 30-30, 60-60 हजार खुवाउने? किन भवनको सुविधा दिने? खारिज गर्थ्यौँ। यदि यो सङ्घीयता र प्रदेश मात्रै खारिज गर्दा पनि नेताहरूले जुन अहिले आफ्नो तलब मन्त्रीलाई आफैले टोक्न पाउँछ भनेको छ नि, त्यो सुँगुरले गु खान्छु भन्यो, सुँगुरले गु खान्छु भने मासु भात अगायो हामी गु खान्छु भन्यो। यो कुरा स्पष्ट हुनु। सांसदलाई नपुग के छ, मन्त्रीलाई नपुग के छ, आफ्नो तलब आफैले टोक्ने भनेपछि नेपाली जनतालाई त यसरी मार्र मुरो गरेर खानु खोजेका हुन्। यो अन्त्य गर्नुको लागि पार्टी होइन, जसरी विगतमा अभियान चलाएका छन्, उपत्यकाभित्र भएका साथीहरू उपत्यका बसौँ, बाहिरको जिल्लाका बाहिर बसौँ, टोल टोलबाट उठौँ, भ्रष्टाचारको नङ्गो झार बनाऊँ र यो व्यवस्था परिवर्तन गरौँ। यदि यिनीहरू सचिन्छ भने नेपाली जनताको जसरी भोट माग्न आउँदाखेरि हजुर मलाई भोट दिनु म यो गरिदिन्छु, त्यो अब गरिदेऊ न। यदि सकिन्छ भने जनताको घरमा के बोलेका कुराहरू आज कुनै पनि सांसदले पुर्याएका छन्। झापाको सांसद पनि यहीँ होइन, जुम्लाको सांसद पनि यहीँ, काभ्रेको सांसद पनि यहीँ होइन, तपाईँको इलामको सांसद पनि यहीँ, जतात्यताको सांसद बस्ने ठाउँ हो यो। आज मलाई एउटा सांसद मध्ये मनपर्ने व्यक्ति सुभाष नेम्वाङको छोरा देखिए, उहाँले कति प्रष्ट बोल्नुहुन्छ, कति स्पष्ट बोलिरहेका छन् एमओएस नम्बर प्लेटको विषयमा होइन। आज लाइसेन्सको रिन्यू गरेको लाइसेन्स निस्केको छैन, ट्रायल दिएर पास गरेको लाइसेन्स निस्केको छैन, फेरि 300 रुपियाँमा बन्ने आफ्नो नेपालको पहिचान भएकोलाई विदेशीको पहिचान देखाउन खोज्ने 3000 रुपियाँ लिएर कि नेपालीलाई जहिले करै कर्म पार्ने हो। यो कर आजकै दिनबाट टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट निकायहरूमा कर नतिर्नुको लागि पनि जय नेवाले हार्दिक आह्वान गर्दछु। कर रोकिदिनुहोस्। कतिवटा गाउँमा आउँदो रहेछ कर्मचारी, अनि बान्ने मजाले रुखमा बाँधिदिने, कर उठाउनुहोस् त कति आउँछन्। नेपाल प्रहरी सेना कहाँ मात्रै खट्ने? 75 जिल्लामा नेपाली जनता उठिसकेपछि उहाँहरूले आत्मसमर्पण गर्ने कि नगर्ने? उहाँकै परिवारहरू रोडमा आएपछि उहाँको बुढा आमा बाउ छोराछोरीलाई गोली हान्न सक्छौ? सक्दैन। आदेश मान्ने होइन। नेपाल प्रहरी सेना सशस्त्र अब नेपाली जनताको कुरा सुन्ने बेला भएको छ, आदेश होइन, जनताको कुरा सुन्ने बेला भएको छ। त्यही भएर सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई आजैदेखि हामीले टोटलले ल कति दिन जर्मना लाउँदो रहेछ हेरौँ, कर रोकौँ, यो सांसदहरू रोडमा आएन नि विजय खड्कीलाई भन्नु भन्ने हामी चाहन्छौँ।
हस् विजयजी, लामो समयपछि संवाद गर्न पाइयो, महत्त्वपूर्ण कुराकानी भयो देश को विषयमा र समसामयिक कुराकानी पनि गर्न पाइयो। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार। सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा भन्ने कुरा नेवारको मात्रै होइन, महाअभियान छ। आफ्नो गाउँ आफै बनाउनुको लागि, देश जोगाउनुको लागि, राष्ट्र जोगाउनुको लागि, एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद।